हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि DJI भर्खरै लन्च गरेको प्रोडक्टको आज म अनबक्सिङ भिडियो लिएर आइरहेको छु। र रोनिन हेर्नुहुन्छ भने पहिला सानो हेड ह्यान्डल गिम्बल त तपाईँले देखिराख्नु भएको थियो, जहाँ तपाईँले जियोन ब्रान्डका थियो भने त्यस्तै तपाईँले DJI ब्रान्डका पनि धेरैभन्दा धेरै गिम्बल तपाईँले देखिसक्नु भएको छ, जुन क्यामेराको लागि पनि थियो भने योभन्दा जस्ट अगाडि तपाईँले मोबाइल फोनको पनि मैले अनबक्सिङ गरेर देखाइ नै सकेको छु। यही सिलसिलामा मेरो हातमा पनि अब हेर्नुहुन्छ भने DJI को RS4 mini आइसकेको छ, जुन चाहिँ कम्बो सेटमा छ है। र बक्सा हेर्नुहुन्छ भने एकदम पातलो स्लिक डिजाइनको तपाईँले पाउनुहुन्छ र यसो हेर्दाखेरि के भने यो मिनी साइज भएर पनि यो प्याकिङ तपाईँले पाइराख्नु भएको। अब आउँ यसलाई अनबक्सिङ गरेर हेरिहालौँ, जसको लागि चाहिँ हेर्नुहुन्छ भने यहाँ सानो तपाईँले ग्रिन कलरको एरो देख्नुहुन्छ, जसलाई मैले पिल गरिदिइसकेँ, टक्क गरेर खोलेको छ। यसको भित्र हेर्नुहुन्छ भने अरू बक्स पनि तपाईँले पाउनुहुन्छ। यो बक्स निकालेँ मैले, के रहेछ यहाँनिर अर्को पनि यहाँ तपाईँले पाउनुहुन्छ र यहाँ अर्को चिज सोलिड चिज भनेको गिम्बल पाउनुहुन्छ। अरू अनबक्सिङ भइसक्यो है। र हेर्नुहुन्छ भने यहाँनिर हो नयाँ कलर, क्या क्युट कलर है। र यहाँ हेर्नुहुन्छ भने यसमा चाहिँ अलिक धेरै सामान छ, गरौँ गरौँ पनि छ। यसलाई चाहिँ म निकाल्दैछु। आमामा टन्नै रहेछ है यसमा चाहिँ। ल यो पनि खाली भयो। र यहाँ हेर्नुहुन्छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा र यो समेत गरेर 10वटा हुँदैछ। र गिम्बल त यो भइहाल्यो भने अब यो गिम्बललाई चाहिने अरू एसेसरिज तपाईँले यहाँ पाउनुहुन्छ। र यो चाहिँ कम्बो प्याक है। कम्बो प्याक भएको कारणले गर्दा तपाईँले यसमा छुट्टै तपाईँले एउटा ह्यान्ड ह्यान्डल अर्को पनि पाउनुहुन्छ, जसलाई चाहिँ हामीले चाहिँ दुई किसिमले यो भिडियो सुट गर्ने बेला एकदमै चाहिन्छ। एउटा जस्तो हामीले यसरी समातेर गइरहेको छौँ भने अर्को यताबाट समात्ने पनि तपाईँले यहाँ पाइराख्नु भएको छ ह्यान्डल। र यहाँ अर्को ट्राइपड हामीले पाइरहेका छौँ यहाँनिर। यसलाई टक्कसँगले यसरी घुमाएर यस्तो गरेर राखिदियो। हुन त त्यतिकै पनि अडिरहेको थियो, तर क्यामेराहरू चाहिँ अड्दैन, त्यसको लागि चाहिँ ट्राइपडै लाउनु पर्ने हुन्छ हामीले। र यहाँ हेर्नु चाहिँ अर्को सानो कनेक्टर पाइरहन्छ, यो चाहिँ पक्कै पनि बेस प्लेट हुनुपर्छ, जसलाई चाहिँ हामी क्यामेरा माउन्ट गर्नको लागि। र यहाँ हेर्नुहुन्छ भने हामीसँग के छ, केबल छ। ल टाइप सीबाट टाइप सी केबल तपाईँले पाइराख्नु भएको छ। यहाँ हेर्ने भने के छ यहाँनिर, यो चाहिँ नयाँ कुरा गजब तपाईँले पाइराख्नु भएको छ, यसको बारे एकछिनमा म कुरा गर्नेछु। र यहाँनिर हेर्नुहुन्छ भने अर्को पनि हामीले क्यामेरा माउन्ट गर्ने बेस प्लेट तपाईँले यहाँ पाइराख्नु भएको छ। यहाँ हेर्नुहुन्छ भने युएसबीबाट टाइप सी केबल पनि हामीले पाएको छौँ, जसको माध्यमबाट हामीले टाइप सीमा जोडेर यसलाई चार्ज गर्न सक्छौँ, तर यसमा एडाप्टर चाहिँ तपाईँले पाउनुहुन्न है। र यहाँ हेर्नुहुन्छ भने हामीले स्क्रु पाइरहेका छौँ यहाँनिर। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ केही कागज पाउनुहुन्छ, क्विक स्टार्ट गाइड तपाईँले यहाँ पाइराख्नु भएको छ। हेरौँ यो सबैभन्दा नयाँ कुरा आएको चाहिँ के रहेछ, यसको बारेमा कुरा गरिहालौँ। र यस्तो खतरा कुरा छ नि, तपाईँले यसो हेर्नुहुन्छ तपाईँ कता कता सेन्सर जस्तो लाग्छ भने वास्तवमा यो सेन्सर क्यामेरा नै हो, जसले चाहिँ तपाईँले मजाले ट्र्याकिङ गर्नेवाला छ। र तपाईँले योभन्दा पहिलाको गिम्बलमा हेर्नु पऱ्यो भने धेरै कुराहरू मिलाएर तपाईँले ट्र्याकिङ अप्सनमा जानुपर्ने हुन्थ्यो भने अब चाहिँ डाइरेक्ट ट्र्याकिङ तपाईँलाई सजिलैसँग गरिन्छ। र यो गिम्बलको सहायताले तपाईँले अब लगभग 2 केजीसम्मको वेटलाई यसले मजाले पेलोड लिन्छ र तपाईँले आफ्नो सेल्फी भिडियो बनाउनु या सेल्फ भिडियो बनाउनु पर्यो या तपाईँले ब्लगिङ गर्नु पर्यो भने चाहिँ यो गिम्बलले तपाईँलाई एकदमै धेरै साथ दिनेवाला छ। र गिम्बललाई अब हामी फुल फ्लेजमा रेडी पनि गरिसकेका छौँ र यसलाई अन मात्रै गर्नु पाइन्छ, तर अन गर्नुभन्दा अगाडि यसमा हामीले क्यामेरालाई पनि फिट गरिसकेको छौँ। र अहिले हामीले खोलेर देखाइरहेको गिम्बलको सेटकै कुराहरू हुन्छ, यो चाहिँ कम्बो किटवाला हो र यसमा पनि तपाईँले क्रिएटर किट पनि पाउनुहुन्छ र बेसिक किट पनि तपाईँले पाउनुहुन्छ, जुनमा चाहिँ तपाईँले स्ट्यान्डर्ड गिम्बल मात्रै हुन्छ भने यो सेन्सर र तपाईँले यहाँ भएको ह्यान्डल चाहिँ पाउनुहुन्न। तर यसैमा तपाईँ क्रिएटर प्याकमा जानुहुन्छ भने तपाईँले मोबाइल फोन, स्मार्टफोनको लागि पनि तपाईँले कनेक्टर पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले यही एउटै गिम्बललाई तपाईँले क्यामेरालाई पनि युज गर्न सक्नुहुन्छ भने स्मार्टफोनलाई पनि युज गर्न सक्नुहुन्छ। जुन यो कम्बो प्याक हेर्नुहुन्छ नि, कम्बो प्याकमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भने क्यामेरालाई चाहिने र यो गिम्बलको एकदम पोर्टफोलियो मिट गर्नको लागि चाहिँ तपाईँले सेन्सर पाउनुहुन्छ र जसलाई एक्टिभेट गर्नको लागि चाहिँ हामीले जेस्चर कन्ट्रोलहरूको चाहिँ हात देखाएर यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। एकचोटि एक्टिभेट भएपछि यसले तपाईँले अटोमेटिक ट्र्याक पनि गर्छ र यहाँ टक्कै हेर्नुहुन्छ भने बत्ती पनि तपाईँले हरियो रङको बलेको देख्न सक्नुहुन्छ। यो सेन्सर भइसकेपछि तपाईँले कति सजिलो हुन्छ भने तपाईँ मजाले ट्र्याक र फलो गरिरहेको हुन्छ भने तपाईँ पछाडि हेर्दै हिँड्नु भने पनि यसले आफ्नो काम चाहिँ छोडेको हुँदैन, जसले सब्जेक्ट ट्र्याकिङ चाहिँ बब्बाले दामी हुन्छ। र साथै तपाईँ कम्बो किटमा हेर्नुहुन्छ तपाईँले यो ह्यान्डल पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले लो एङ्गलको सुट गर्नु पऱ्यो भने कति सजिलो हुन्छ। र त्यस्तै पऱ्यो भने अलिक गरौँ गरौँ फिल भयो भने तपाईँले दुइटै हात लगाएर पनि तपाईँले सुट गर्न सक्नुहुन्छ। एकदमै स्टेबल सुट तपाईँले अब यो सेटबाट पाउनुहुन्छ। र मैले यसलाई चाहिँ अब एक्टिभ पनि गरिसकेको छु। एक्टिभ गरेपछि यहाँनिर हरियो रङको बत्ती पनि बलिरहेको छ र जुन तपाईँले देख्न सक्नुहुन्छ। र म यतातिर मुभ गयो भने क्यामेरा पनि मुभ भइरहेछ, यतातिर मुभ भने यता पनि मुभ भइरहेछ। अझै धेरै कुरा गर्ने हो भने यसले चाहिँ अब्जेक्ट ट्र्याकिङको त कुरा भइहाल्यो, 3 एक्सेस गिम्बलको स्टेबिलिटी तपाईँले पाइहाल्नु भयो भने तपाईँले प्यान मोड भइहाल्यो, फलो मोड त भइहाल्यो, यसमा तपाईँले इन्टेलिजेन्ट ट्र्याकिङ मोड पनि तपाईँले यसमा पाउनुहुन्छ। यसको मतलब के हो भने यसमा पनि एआई फिचर इनबिल्ट भइसकेको छ। र साथसाथै तपाईँले अहिले त मैले होरिजेन्टल मोडमा सुट गरेको छु भने यही चिजलाई पनि तपाईँले भर्टिकल मोडमा पनि सुट गर्न सक्नुहुन्छ। यसमा ट्रिगर पनि तपाईँले पाउनुहुन्छ, जसलाई हामीले चाहिँ 3 चोटि क्लिक गऱ्यो भने अहिले चाहिँ सेल्फी मोडमा छ नि, तपाईँले फलो मोडमा पनि जान सक्नुहुन्छ है। टक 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 तिनवटा गर्दै मैले ठक्कै आफै अन भइहाल्यो।
र तपाईँ हेर्नुहुन्छ भने अगाडिबाट जेस्चर कन्ट्रोल दिएपछि तपाईँले ट्र्याकिङको लागि यहाँ ग्रिन कलरको बत्ती पनि बलिसकेको छ। र त्यस्तै हेर्नुहुन्छ तपाईँले पछाडिपट्टि सानो लगभग 1 इन्चीको स्क्रिन पनि तपाईँले यसमा पाउनुहुन्छ, जुन स्क्रिनमा तपाईँले धेरैवटा सेटअपहरू पनि तपाईँले यही स्क्रिनबाट गर्न सक्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँले यो गिम्बल लिएपछि तपाईँले गिम्बललाई चाहिँ एक्टिभेट गरेर चलाउँछ। र यसमा तपाईँले देख्नुभयो यति सजिलो फिचर एउटा के छ भने यो गिम्बललाई हामीले चाहिँ पहिलाको गिम्बलहरू जस्तो सबैले इन्डिभिजुअल लक गर्नु पर्थ्यो भने यसमा चाहिँ हामीले स्विच ठक्क थिचेपछि यो आफै लक भइहाल्छ। यही गिम्बलमा पनि तपाईँले ब्लुटुथ 5.1 भर्सन तपाईँले पाउनुहुन्छ, जुन चाहिँ इनबिल्डमा यसमा छ, जसलाई हामीले सेटिङ क्यामेराको माध्यमबाट पनि गर्न सक्छौँ, जसलाई एकचोटि हामीले क्यामेरासँग पेरिङ गरिसकेपछि यहाँ भएका जुन कन्ट्रोलहरू छन् जुन हामीले डाइरेक्ट कन्ट्रोल गरेर क्यामेराको फिचरहरूलाई चलाउन सक्छौँ, जसले गर्दाखेरि तपाईँले क्यामेरामा गएर रेकर्ड अन या अफ गर्नुपर्ने हुन्थ्यो भने हामी गिम्बलकै माध्यमबाट मजाले गर्न सक्छौँ। यो गिम्बलमा हेर्नुहुन्छ तपाईँ 3100 एमएचको ब्याट्री यसमा राखिएको छ, जसलाई हामीले चाहिँ टाइप सी पोर्टबाट नर्मल चार्जबाट चार्ज गऱ्यो भने झन्डै 1.5 घन्टा जति लाग्छ। र एकचोटि चार्ज गरेपछि यो गिम्बलले तपाईँलाई 13 घन्टाको चाहिँ मजाको लामो समयसम्म सुट आउट दिन सक्छ। हुन तपाईँले देखिरहनु भएको छ यति ठुलो क्यामेरा र लेन्सलाई पनि यसले होल्ड त मजाले गरिरहेको छ, तर पनि खास गरी यो स्पेसल डिजाइन भनेको ब्लगिङ क्यामेरा र सानो सानो सुटआउटको लागि तयार गरेको हो, जसमा तपाईँले सानो साइजको मिररलेस क्यामेरा र त्यसको लागि सानो साइजको लेन्स हाल्नुभयो भने चाहिँ पर्फेक्टली नै काम गर्नेवाला छ। साथै यही गिम्बललाई पनि तपाईँले आफ्नो स्मार्टफोनबाट पनि मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ, किनभने यसको आफ्नै एप तपाईँले एन्ड्रोइड र आइओएस दुईटैमा पाउनुहुन्छ, जसलाई चाहिँ DJI को RS app पनि भनेर चिनिन्छ, जसलाई तपाईँले एकचोटि डाउनलोड गरेर एक्टिभेट गरिसकेपछि कति धेरै फिचरहरू तपाईँले फोनबाटै कन्ट्रोल गर्न सक्नुहुन्छ। र आफ्नै मजाको ब्लगिङ गर्दै हुनुहुन्थ्यो र क्यामराम्यानको सर्टेज भइरहेको थियो र आफ्नै किसिमको प्रोस्पेक्टिभ स्टेबल भिडियो तपाईँलाई निकाल्न मन लागिरहेको थियो, तर तपाईँ गिम्बलको खोजीमा हुनुहुन्थ्यो भने अब DJI को यो RS4 मिनीले तपाईँलाई मजाले साथ दिनेवाला छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी र प्राइस चाहियो भने यो भिडियोको तल राखेको डिटेलमा मैले राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर धेरै इन्फर्मेसन साथै अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ।